नमस्ते दर्शकबिन, आज हामी गोकर्णेश्वर माताको आश्रममा आएका छौँ र उहाँ धेरै चर्चित हुनुहुन्छ। सानै बालकादेखि नै पढ्दाखेरि नै माता गोकर्णेश्वर महादेवको चाहिँ शक्ति पावदानहरू आएको भन्ने कुरा थाहा पाएपछि आज हामी उहाँकै आश्रममा आएका छौँ र गोकर्णेश्वर उहाँको शरीरमा चाहिँ शक्ति आवर्जन भइसकेपछि हामीले चाहिँ के रहेछ त, यो साँच्चीकै छलकपट गरे हो कि माताहरूले झुक्क्याए भन्ने कुरा पनि आउँछन्। उहाँ मातालाई नै हामी सोधौँ। नमस्ते माताजी, के छ?
नमस्कार।
तपाईँ त गोकर्णेश्वर महादेवको शक्ति भनेर चाहिँ परिचित हुनुहुन्छ, के हो यो?
हजुर, मलाई सानैदेखि नै भगवान्ले नै छोएर बास गरेर आउनुभयो। अब स्कुल पढ्दादेखि नै अब म त सम्झिन्थेँ, अब सबैलाई भगवान्ले दर्शन दिएर आउनुहुन्छ भनेर सम्झिन्थेँ, तर होइन रहेछ, मलाई भगवान् चढेर आउनुभएको रहेछ। उहाँले दर्शन दिएर सिकाएर मन्त्रहरू पनि दिनुहुन्थ्यो सानैदेखि, मलाई सानै उमेरदेखि नै।
सानै उमेरदेखि नै कति साल जस्तो लाग्छ, सम्झना छ?
हजुर। अब त्यस्तै 2-3 कक्षामा पढ्दादेखिको चाहिँ सम्झना छ मलाई।
के हुन्थ्यो त्यहाँ चाहिँ स्कुलमा जाँदाखेरि? के छोप्ने ओर्ने हुन्छ नि एउटा के न के,
बेला बेलामा अब भगवान्ले दर्शन दिएर आउनुहुन्थ्यो। अनिखेरि त्यो समयमा अब मलाई अलि भगवान्ले लग्नु भएकोहरू मात्रै थाहा हुन्थ्यो। भगवान्ले कोही बेला पहाडहरूमा, कोही बेला नदीहरूमा, झरनाहरूमा, ओढारहरूमा, गुफाहरूमा लग्नु भएको थाहा हुन्थ्यो त्यति बेला।
त्यस्तो चाहिँ फिल आउँथ्यो?
हजुर।
त्यस्तो फिल आउने, त्यस्तो फिल चाहिँ हुने होइन, चेहरामा त्यस्तो देखिने।
हजुर। हुन्थ्यो। हजुर।
अहिले तपाईँको अब चाहिँ भनौँ अब चाहिँ के अरे तपाईँलाई चाहिँ अब भनौँ न महादेव आएको भन्नुहुन्छ, यो चाहिँ कसरी नि, क्या कसरी थाहा भयो, कति वर्षमा थाहा भयो?
हजुर। अब सानैदेखि नै अब त्यसरी दर्शन दिनु हुन्थ्यो। अब सानोमा त अब सबैलाई हुन्थ्यो भन्ने सम्झिन्थेँ। अब सानैदेखि पीडितै थिएँ म पनि। बिस्तारै बिस्तारै अब पछि 11 कक्षा पुरा गरेपछि 12 पढ्दै पढ्नलाई भर्ना गरिसकेपछि मात्रै थाहा भयो भगवानै आउनुभएको हो भनेर। त्यसपछि नै चोखो निदो बसेर उता उहाँको आदेश पालना गर्दै गएपछि नै सक्षम हुँदै आएको हो म।
तपाईँको गुरु चाहिँ कसलाई मान्नुहुन्छ नि? गुरु त होला थापना गरेको के छ
अब गुरु नै शिव भगवानै हुनुहुन्छ मेरो। अब भुइँखुट्टा नै हो मेरो। अब गुरुहरू कोही पनि हुनुहुन्न। धेरैजनालाई गुरु बनिदिनुहोस् भनेर धेरै ठाउँमा पीडित भएर गएँ, तर कसैले पनि सक्नु भएन। उल्टै बरु मेरो शक्तिहरू खोसेर लिनु भएर बरु मलाई बिचल्ली चाहिँ बनाएर ल्याउनु भएको छ। सानोमा पनि धेरै दुःख पाएको छु मैले।
यो? तपाईँले अब यसरी आश्रम बनाएर बस्नुभएको चाहिँ कति भयो?
भइसक्यो 15-16 वर्ष त भइसक्यो।
15-16 वर्ष।
हजुर।
अनि भक्तजनले के भन्छन् तपाईँलाई आएर?
अब मैले सकेको गरेको छु, उहाँहरू पनि खुसी नै हुनुहुन्छ। अब देखेको यहाँ भगवान्ले देखाउनु भएको उहाँकै आदेश अनुसारै मैले गरिरहेको छु भक्तहरूको सेवा। अहिलेसम्म नभएको भन्ने त रेकर्डै छैन। उहाँहरू पनि खुसी हुनुहुन्छ।
तपाईँले गर्न सक्ने शक्तिबाट चाहिँ, भगवान्को शक्तिबाट भनौँ न, महादेवको शक्तिबाट गर्न सक्ने काम चाहिँ के के गरिदिनुहुन्छ त भक्तको?
हजुर। अब उहाँहरू दुखी पीडितहरू हुनुहुन्छ भने उहाँहरूको व्यथाहरू अनुसारै अब भगवान्ले यसो गर भनेर सिकाउनु भएकै आदेश अनुसारै गरेर ल्याउने छु। अब मन्साइ पन्साइ गर्दाखेरि पनि अब के कसो विधि गरेर गर्नुपर्छ, ग्रह शान्तिहरू गर्नुपर्ने हो कि केही भगवान्हरूकै दोष हो कि नाग नागिनीको दोष हो कि, त्यही अनुसार हेरेर हुन्छ व्यथा अनुसार।
अब यहाँ मान्छेले अब भन्छन् नि कोही माताहरू होइन, अब कोही चाहिँ अब चाहिँ माता भएपछि चाहिँ पुरुष वर्गको व्यक्तिहरूले चाहिँ तपाईँको चाहिँ महिलाको भेष धारण, माताको भेष धारण पनि गरेको थाहा होला होइन?
हजुर। हजुर।
तपाईँ त अब शिव भनेर भन्नुहुन्छ, शिवको भेष धारण त गरेको हामीले भेटेनौँ, के हो यो खास?
हजुर। हजुर, गरेको छुइनँ मैले। सानो पहिला सुरु सुरुमा त अब भगवान्ले शिलाको कपडा शुद्ध नलाउनु भनेर पनि भन्नुहुन्थ्यो, जुरो बनाउनु भनेर मलाई पनि आदेश दिएर ल्याउनु भएको हो। सुरु सुरुमा त गरेँ पनि मैले, तर अब सधैँ गर्नलाई यहाँनिर अब अवस्था पनि भएन। भगवान्सँगै क्षमा माग्दै गएपछि, पुकार माग्दै गएपछि उहाँहरूले नै साथ दिँदै ल्याउनु भएर म यसरी बसेको हुँ।
तपाईँको छ नि अब गोकर्णेश्वर महादेव भनेको शक्ति भनिसकेको त तपाईँ गोकर्णेश्वरको शक्ति भनेपछि गोकर्णेश्वर महादेव चाहिँ तपाईँको दृश्यमा कस्ता देखिँदो रहेछ, कहाँ रहेछन्?
अब उहाँ हुन त अब शिला मन्दिरभित्र हुनुहुन्छ, तर मलाई भिडमा लग्नु भएर त्यहीँनिर अब खोलामा पनि कति 1-1.5 घन्टा त त्यहीँनिर पनि मलाई लगेर जलभित्रै लग्नु भएर मलाई केही शक्तिहरू, केही उहाँले पनि ज्ञानहरू दिनुभएको थियो। तर मेरो माताले त्यहीँनिर ज्यान गुमाउन खोज्नु हुँदाखेरि भगवान्ले बाहिर निकालेर ल्याउनु भएको हो मलाई। उहाँको मन्दिर थपना त्यहाँ भए पनि मलाई लग्न चाहिँ खोलाभित्र नदीभित्र लगेर मलाई शक्ति दिएर ल्याउनु भएको छ, ज्ञानहरू दिएर ल्याउनु भएको छ।
भनेपछि भगवान्को चाहिँ शिवकै ज्ञानबाट तपाईँले काम गर्नुहुन्छ, अन्य ज्ञान चलाउनुहुन्न।
हजुर, उहाँकै आदेश अनुसार उहाँले नै देखाउनु भएको अनुसारै गर्छु म।
अब तपाईँकामा भक्त चाहिँ कस्ता कस्ता आउँछन् त?
अब कोही अब धेरै वर्ष थलेर एकै थलामा भएको, हात गोडाहरू पनि नचल्ने भएको, दुख्ने पीडा भएकाहरू पनि आउँछन्। कसैको अब आँखा नदेख्नेहरू, त्यस्तै अब मान्छेहरूले नै बिगारेको छन् भने उनीहरू त्यस्तोहरू पनि आउँछन्। कति अब होसमा नभएर अब उनीहरू नै होसमा नभएर पागलसरी भएकोहरू पनि आउँछन्, त्यस्तैहरू आउँछन्।
त्यस्तोहरूलाई उपचार गर्नुहुन्छ तपाईँले?
हजुर।
अब त्यस्तो कसै कामदै आयो भने तिनलाई चाहिँ के गर्नुहुन्छ?
अब व्यथा हेरेर हुन्छ, उनीहरूलाई लागु लगन हो कि कसैले उठन पिठन गरेको हो कि उनीहरूकै मानसिक दिमागले नै काम नगरेको हो कि। अब मानसिक दिमागले काम नगरेको भए त अब हामीबाट सम्भव हुँदैन। मान्छेहरूले बिगारेर उठन पिठनहरू छन् भने मात्रै हुन्छ।
तपाईँहरू जस्तो मान्छे माताहरू हुनुहुन्छ नि होइन, तपाईँ चाहिँ शिवको चाहिँ शक्ति भन्नुभयो, अरू अब माताहरू अब कोही शिवकै शक्ति पनि भन्लान् होइन, तपाईँहरू त पासपोर्ट छोड्ने बित्तिकै विदेशमा उडाइदिन्छु भन्नुहुन्छ नि त, तपाईँ सक्नुहुन्छ त्यो काम?
हजुर। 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 सम्भव हुँदैन यो।
त्यो सकिन्छ?
यदि उहाँहरूको लेखान्त भाग भोगमा छ भने मात्रै सम्भव हुन्छ। हामीले गर्छौँ भन्दैमा हुँदैन। हामीले उहाँहरूको हुनेछ रहेछ भने मात्रै भनिदिनुपर्छ, त्यसै भनेर हुँदैन,
छुने बित्तिकै विदेश उड्न पाउँदैन,
हुँदैन उहाँहरूको ग्रह अनुसार।
भाग्यमा छ भने पाइयो, त्यो हेरिदिनुहुन्छ।
हजुर, उहाँहरूको। हजुर।
अनि अब कतिपय त अब तपाईँको चाहिँ मोहनी लगाइदिन्छौँ, आजको यति घन्टाभित्र हामी चाहिँ विदेशमा भएकालाई पनि 24 घन्टाभित्र नेपालमा झिकाउँछौँ भन्छन्।
हजुर।
तपाईँ शिवको शक्तिबाट त्यो झिकाउन सक्नुहुन्छ? मोहनी छ शिवसँग, के छ?
अब म त अहिलेसम्म यो मोहनी मन्त्रहरू त चलाउँदिनँ। म त अब शिव भगवानको ज्ञानहरू चलाउने हो। यदि कसैको मिलन हुने रहेछ भने भगवान्ले दिनुभएको आदेश अनुसार मिलन गराउनलाई सम्भव छ। यो मोहनी लगाएर एकोहोऱ्याएर केही समयको लागि मात्रै ही हुने हो। पछि गएर त्यही मोहनी ले नै मान्छेलाई पागल शुद्ध बनाउँछ। त्यही भएर मैले अहिलेसम्म लगाएको छुइनँ यो मोहनी मन्त्रहरू।
लगाउनु भएको छैन?
छैन,
यति सेकेन्डमा म यहाँबाट ल्याइदिन्छु, यसो गरिदिन्छु भन्नुभएको छैन।
छैन।
कतिपयले बुढाबुढीको चाहिँ मिलन गराइदिन्छु, मोहनी लगाउनु पर्छ भन्ने पनि कुरा आएको छ, त्यो सत्यता हो या झुट हो?
अब मोहनी लगाउने भनेको अब एकोहोऱ्याउने हो, केही समयको लागि मात्रै मिलाप गर्ने हो। तर उनीहरूको यदि घरबारै हुने छैन भने हामीले गरेर केही समयको लागि जोडेर मात्रै केही पनि हुने छैन।
भनेपछि त्यो ठगी खाने भाँडो हो, लुटी खाने पेसै हो तिनीहरूको।
हजुर। हजुर, पेसै हो।
तपाईँले त्यो पेसा गर्नुभएको छैन,
छैन, गरेको छुइनँ। यदि मिलाप हुने रहेछ भने, केहीको दोष रहेछ भने कटाउने हो, उहाँहरूको ग्रह शान्तिहरूसम्म गरिदिने हो।
गर शान्ति गरिदिनुहुन्छ।
हजुर।
तपाईँले अब भनौँ न भक्तजन आएपछि कोही बिरामी त्यस्तो बलिसली चढाउने काम गर्नुहुन्छ या गर्नुहुन्न? के गर्नुहुन्छ?
अब त्यस्तै उठन पिठन गर्नेहरूले नै तोकेको छन् भने नगरी नदी पनि हुँदैन। अब सकेसम्म त काँचो नरिवलहरू अन्डाहरूमा फलफुलहरूमा जाने रहेछ भने साधारणमै गर्ने हो, हुँदै नहुने रहेछ भने मात्रै चलाउनलाई विवश भएर चलाउनै पर्छ।
तपाईँ ढ्याङ्ग्रो ठोक्नुहुन्छ?
हजुर, चलाउँछु म ढ्याङ्ग्रो।
कुन ढ्याङ्ग्रो बजाउनुहुन्छ?
अब सुनको ढ्याङ्ग्रो सम्झेर अब त्यही बनझाक्रीको हो, सुनको ढ्याङ्ग्रो सम्झेर अहिले भइराखेकै ढ्याङ्ग्रो चलाउँछु म।
बजारमा भएकै ढ्याङ्ग्रो चलाउनुहुन्छ?
हजुर।
चिन्ता पनि बस्नुहुन्छ?
हजुर, बस्छु।
तपाईँले अब यो चिन्ता बसेर जोखाना हेर्दाखेरि तपाईँका भक्तजनहरू कतिका खुसी भएका छन् या दुखी भएका छन्?
हजुर। अहिलेसम्म आउनुभएकोहरू त खुसी नै हुनुभएको छ, उहाँहरूको व्यथाहरू पनि सन्चो भयो। अब विदेशमा हुनुभएको भक्तहरूको पनि अब दुख बिमारहरू यहाँनिर अनलाइनबाट गर्दाखेरि उहाँहरूको फोटो बोकेर आफन्तहरू बसेर अनलाइनमा भिडियो कल गरेरै जाति भयो भनेर पनि खुसी हुनुभएको छ।
अनलाइन मार्फत पनि काम गर्नुहुन्छ?
हजुर, अनलाइन मार्फत पनि हुन्छ। उहाँहरू भिडियो कलमा चाहिँ आउनुपर्छ, उहाँहरूको हंस तानेर यहाँबाट पनि उपचार हुन्छ।
हंस तानेर उपचार गर्न सक्नुहुन्छ?
हजुर।
पक्का ग्यारेन्टी?
हजुर, ग्यारेन्टी हो।
यदि भएन भने के गर्नुहुन्छ? सजाय भोग्न तयार हुनुहुन्छ?
तयार छु। धेरै जसोको यहाँनिर गरिराखेको पनि छु। गाउँतिर हुनुभएको यहाँ आउन सम्भव नहुनु भएकोहरूको पनि मैले त्यसरी नै गरिराखेको छु।
तपाईँले त्यो रेट तोक्नुहुन्छ? के छ?
रेट तोक्ने ओर्ने गरेको छैन अहिलेसम्म।
कति लिनुहुन्छ जोखाना हेरेको? अब विदेशबाट त तपाईँको यहाँ मान्छे आउन सक्दैन, के माध्यम छ?
उहाँहरूको खुसीले जे जति हाल्नुहुन्छ, उहाँहरूको आफन्त आउनुहुन्छ, उहाँहरूले नै आफ्नो खुसीले हाल्नुहुन्छ, हामीले तोकेको छैन।
अनि सामानहरू चाहिँ अब विदेशमा भएका व्यक्ति अनलाइनबाट काम गर्दाखेरि उनीहरूको मान्छे आएनन् भने सामान जुटाएर उहाँको पैसाबाट किन्नुहुन्छ या आफ्नै पैसाले हालेर किन्नुहुन्छ?
अहिलेसम्म त अब उहाँहरूको एक न एकजना आफन्त आउनै भएको छ। अहिलेसम्म अब आफन्त बिनाको चाहिँ मैले गरेको छैन।
गर्नुहुन्न।
हजुर।
कसैले तपाईँलाई नाम दिएर आयो फलानु मान्छेको जोखाना हेरिदिनु पर्यो भनेर भन्नुभयो भने तपाईँ हेर्नुहुन्छ हेर्नुहुन्न?
हजुर। अब उहाँहरूले नाम दिनुभएको छ, उहाँहरूको रूप छ भने त हेर्छु पनि।
हेर्नुहुन्छ।
हजुर।
तर त्यो हेर्न आउने मान्छेलाई तपाईँ उहाँ को पर्नुहुन्छ भनेर सोध्नुहुन्छ या सोध्नुहुन्न?
अब उहाँको जो पीडित हुनुहुन्छ, जसको जोखना हेर्ने हो, उहाँहरूले नै बताएर ल्याउनु भइरहेछ अहिलेसम्म।
कतिपय मान्छेले भन्छन् नि, नामको भरमा हेरिदिने भए, भविष्यवाणी गरिदिने भए भन्ने कुरा पनि आइरहेको छ, आरोप आइरहेको छ कि तपाईँहरूमा, के भन्नुहुन्छ?
हजुर। उहाँहरूको जन्मको नाम
आफ्नो मान्छे नभइकन हेर्न मिल्दैन भन्ने कुरा पनि आएको छ क्या, यसलाई के गर्नुपर्छ?
सही जन्मको नाम छ, उहाँहरूको रूप छ भने त्यसबाट अब हेर्न मिल्छ। अब भगवान्ले देखाउने हो, भगवान्ले जस्तो देखाउनुहुन्छ हामीले पनि त्यही अनुसार बताएर ल्याउनुपर्छ।
त्यही अनुसार ल्याउनुहुन्छ।
हजुर।
अहिले अब यो तपाईँकोमा चाहिँ भनौँ न अहिलेको यो साउन महिनामा कतिका छन् भक्तजन, के छन्?
अब यहाँ भनेको अब त्यति खबर भएर आउने अब हल्ला चर्चित भएर आएका छैनन्। यहाँनिर अब एकजनालाई जाति भएपछि उहाँहरूले नै अब अर्कोलाई भन्दै त्यसरी चर्चामा आउनुभएको भक्तहरू आइराख्नु भएको छ यहाँ हल्का रूपमा।
अब यो भक्तजनहरूले होइन तपाईँलाई चाहिँ अब चाहिँ कुन ठाउँमा आउनुपर्छ, कहाँ आउनुपर्छ, कसरी आउनुपर्छ?
यो गोकर्णभन्दा अलि माथि नामगेल बस पार्कबाट अलि भित्र छिरेपछि या भूमिस्थली चोकबाट भित्र छिरेपछि बाल सुधार स्कुलको छेउमै पर्दछ।
छेउमै पर्छ।
हजुर।
अब चाहिँ के भनेर आउनुपर्छ? तपाईँको नाम होला नि आश्रमको,
अब धेरै जसोले त मलाई गोकर्णेश्वर महादेव माता भनेरै चिन्नुहुन्छ।
तपाईँको नाम चाहिँ?
विमला श्रेष्ठ हो।
अहिले अब भनौँ न, अब हाम्रो चाहिँ अनलाइनबाट हेर्नेहरू होइन, हाम्रो युट्युबबाट हेर्ने भक्तजनलाई, विदेशमा बस्ने, नेपालमा बस्ने नेपालीहरूलाई, सबै धर्मावलम्बीहरूलाई के भन्नुहुन्छ?
अब त्यस्तै पीडित हुनुहुन्छ हजुरहरू को समस्याहरू छ भने यदि मैले हजुरहरूको समस्या हल गर्न सक्ने रहेछु भने आउनुहोस्, एकचोटि कृपया आउनुहोस्, सकेसम्म हजुरहरूको सेवा गर्नेछु, हजुरहरूको समस्या समाधान गर्नेछु भन्दछु।
कतिपय अब भन्छन् नि माता झाँक्रीहरूले त खालि ठग्ने पेसा गर्छन्, हामी धेरै ठगियौँ होइन, एउटा चाहिँ मोहनी लगाउँदा पनि 3 लाख 4 लाख लिन्छन् भन्छन्। अब तपाईँले बिरामी विषय बनाउनु पर्यो भने कसैलाई वायु उत्र्यो मानौँ एकछिनको लागि, कसैलाई पितृ उत्र्यो, त्यसलाई साम्य बनाउनको लागि या त्यसको जिउमा ल्याउनको लागि, त्यसलाई थापना गर्नको लागि तपाईँले रकम तोक्नुहुन्छ के छ त्यस्तो?
हजुर, त्यसरी तोकेको छैनौँ हामीले। उहाँहरूलाई चोखनिलो बस्नु भनेर अब भगवान मान्नु भनेर हामीले सुझाव दिने हो र भगवान अब चढ्दै आउनु भएपछि उहाँहरूले कैरन ल्याउँदै आउनु भएपछि उहाँहरू सक्षम हुनु भएपछि मात्रै उतार्ने हो उहाँहरूलाई।
कति दिनमा उतार्नुहुन्छ तपाईँ?
यति दिन भनेर हुँदैन, उहाँहरूको मेहनत परिश्रम अनुसार दिन अनुसार हुन्छ। जब उहाँहरूले पुरा कैरन ल्याउन सक्नुहुन्छ तब मात्रै उहाँहरू उत्रेर आउन सक्नुहुन्छ।
कोही त काम्ने बित्तिकै धुपबत्ती खानिदिन्छन् नि त, तपाईँ पनि त्यही त होइन?
त्यो होइन, त्यो सक्षम हुँदैन। त्यसरी धुपबत्ती खानिदिएर मात्रै उत्रेर आउने हुँदैन। उहाँहरूलाई जसले जेले छोएर आउनु भएको हो त्यो उतार्नलाई त उहाँहरूको गुरुले पनि पुरै रूपमा ज्ञान शक्तिहरू दिँदै ल्याउनु पर्यो। उहाँहरू पनि सक्षम भएर उहाँहरूको गुरुको पुरै कैरन ल्याएर कसरी उत्पन्न हुनुभएको हो, दायाँ बायाँ अगाडि पछाडि शिर पाउहरू के कुन कुन देवी देवताहरू खेलेर आउनुहुन्छ, के के गरगहनाहरू मा खेल्नुहुन्छ, सबै कैरनहरू एक एक गरेर सत्य सत्य कैरन ल्याएपछि मात्रै उहाँहरूलाई उतार्ने हो।
काँटा कैरन लिनुहुन्छ, कति दिन लिनुहुन्छ?
हजुर,
एक हप्ता एक महिना कति राख्नुहुन्छ यहाँ?
उहाँहरूलाई नै भगवान्ले दीक्षा दिँदै शिक्षा दिँदै ल्याउनु भएपछि उहाँहरू नै बोलेर आउँदै जानु भएपछि अनिखेरि पुरै कैरन जहिलेसम्म ल्याउनुहुन्छ त्यसपछि मात्रै सक्षम हुन्छ। यति समय भनेर तोक्ने समय होइन यो।
अहिले माता झाँक्रीहरू चाहिँ जुन प्रकारको सटरै पछि घरै पछि पाइन्छ भन्छन्, तपाईँ के भन्नुहुन्छ? ठगे भन्छन् भक्तहरूले,
अब हुनुहुन्छ होला कति कति त अब एक दुईवटा सय मन्त्रीको मन्त्रहरू पढेर जानेर पनि बस्नुभएको होला, तर हामी जस्तो अब भगवान्ले नै छोएर उत्रेर आउनुभएको चाहिँ थोरै जस्तो मात्रै लाग्छ। किनकि म पहिला म पनि पीडित हुँदा धेरै ठाउँमा गएको छु, मलाई पनि कसैले पनि सँगाल्न सकेन, उल्टै विपरीत विपरीत गरेर मलाई पनि पीडित बनाएको छ नि।
पीडितमै हुनुहुन्छ तपाईँ पनि।
हजुर, पहिला सानोमा म धेरै पीडित भएँ। यो काठमाडौँ स्थानमा यो ठाउँमा हुनुहुन्छ माता हुनुहुन्छ, झाँक्री हुनुहुन्छ भन्ने ठाउँमा नपुगेको भन्ने पहिला म काहीँ पनि छैन।
अहिलेसम्म तपाईँलाई कुनै पनि झाँक्री माताहरूले उपचार गर्न सकेनन् त्यतिखेर? धुपबत्ती
सकेनन्, बरु जाँदाखेरि उल्टै मेरो शक्ति तानेर भगवान्ले अलिअलि दर्शन दिँदै हुनुहुन्थ्यो, बरु शक्ति तानेर ममा भएको शक्ति पनि खोसेको छन्। पछि मलाई भगवान्ले यसैले लिएको हो, यस्तो यस्तो गरेर आफ्नो शक्ति लिऊ भनेर भगवान्ले नै सिकाएर ल्याउनु भयो पछि मलाई।
भ्याली बाहिर पनि जानुभयो कि जानु भएन?
भ्याली बाहिर पनि गएको छु। थाहा हुने ठाउँमा नगएको भन्ने काहीँ पनि छैन अहिलेसम्म।
अरू चर्चित गुरुहरू, चर्चित झाँक्रीहरू पनि हुनुहुन्छ, त्यहाँसम्म पनि पुग्नुभयो या पुग्नु भएको छैन? मेरो शरीरमा के छ मलाई चाहिँ शान्त बनाइदिनुहोस् भनेर जानुभएको कि उतारिदिनुहोस् भनेर जानुभयो कि के भनेर जानुभयो?
अब पहिला सुरुमा त अब जिउमा के कस्तो छ भनेरै गएको हो, अनि पछि उतारिदिनु भनेर जाँदाखेरि पनि धेरैले बेवास्ता गरेको छन् मलाई।
धेरैले व्यवस्था गरेका छन्।
हजुर
भनेपछि तपाईँले चाहिँ कुनै गुरु बनाएर धुपबत्ती खानुभएको होइन, आफ्नै देउताको शक्तिबाटै धुपबत्ती लिनुभएको छ,
हजुर, आफ्नै भगवान्ले नै दिएर धुपबत्ती भन्दा पनि उहाँहरूको ज्ञानहरू उहाँहरूले सिकाउनु भएकोहरू गर्दै आएपछि उहाँहरू नै अङ्कमा बसेर उहाँहरूकै गहनाहरू नै मलाई दिएर ल्याउनु भएको छ। अब अदृश्य छ, अब देखिँदैन, अब सबैले देखिँदैन, अदृश्य छ।
अदृश्य शक्ति छ तपाईँसँग, शिवकै शक्ति छ।
हजुर हजुर हजुर।
अहिले जतिपय भन्छन् नि अब चाहिँ नाटक गर्छन् नि माताहरू, ढुङ गर्छन्, कहिले शिव चढे भन्छन्, कहिले पार्वती चढे भन्छन् होइन, कहिले चाहिँ नौदुर्गा आए भन्छन्, कहिले सन्तोषी आए भन्छन्, यिनीहरू ठगै हुन् भन्ने कुरा आएको छ कि तपाईँहरूमा आरोप लगाइरहेका छन्।
हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ उहाँ आरोप गर्नेहरूलाई, भक्तहरूलाई?
अब उहाँहरूले भन्नुभयो कति त ठग्नेहरू पनि होलान्, तर हामी ही सत्यमा बस्नुपर्छ। हामीलाई भगवान्ले साथ दिएर ल्याउनु हुन्छ। ठग भनेर भन्दैमा हामी हुँदैनौँ। हामीलाई भगवान्ले नै साथ दिएर पछि भए पनि हामीलाई ही सत्य हो भनेर प्रमाणित गरेर छोड्नुहुन्छ।
प्रमाणित गरेर छोड्नुहुन्छ।
हजुर।
अब यो छ नि, अब चाहिँ जुन प्रकारको तपाईँहरू माताहरू हुनुहुन्छ होइन, कोही झाँक्रीहरू हुनुहुन्छ, कोही चाहिँ विभिन्न प्रकारको चाहिँ अलौकिक शक्ति भएका शरीरहरू हुनुहुन्छ, तपाईँहरूले काम गर्न सक्ने र नहुने काम चाहिँ हात गर्न हुँदैन भन्ने ज्ञान आउँदैन के छ?
अहिलेसम्म लिएको छैन। मैले गर्न सक्दिनँ रहेछ भने मैले सिधै भनेर पठाएको छु, यहाँनिरबाट हुँदैन, अस्पताल जानुहोस् भनेर पनि मैले कतिलाई फर्काएर पनि पठाएको।
कतिपय धामी झाँक्रीहरू चाहिँ के भन्छन् भने हस्पिटलमा उपचारबाट नसकेका र तपाईँको एम्बुलेन्समा हालेर पनि त्यस्ता धामी झाँक्रीहरूकामा भक्तहरू पुगेका छन्।
हजुर।
तपाईँ त्यो पनि उपचार गर्न सक्नुहुन्छ?
अब त्यस्तै पीडितहरू हुनुहुन्छ भने मात्रै हो, तर उहाँहरूलाई अब मानसिक रोगीहरू हुनुहुन्छ, अब केही जिउ शरीरमा नै अब चोटपटकहरू लागेको छ, उहाँहरूको अङ्गहरू नसाहरूले नै काम गरेको छैन भने चाहिँ यो सम्भव हुँदैन।
त्यो सम्भव छैन भनेपछि त्यो ढुङ्गै गरेका हुन् त त्यस तिनीहरूले।
हजुर। अब उहाँहरूले नै त्यही ठगी काम ढुङ्गे कामै गरिराखेकै हुनुहुन्छ जस्तो लाग्छ।
तपाईँहरू जस्तालाई त पिल्स्याइदिए नि त, भगवान्लाई बदनाम गराइदिए।
हजुर। हजुर।
अब तपाईँले केही काम गर्दाखेरि गल्ती भयो भने शिव भोलेनाथसँग माफी माग्नुहुन्छ या चाहिँ नेपालको सरकारसँग माफी माग्नुहुन्छ, के छ
अब अन्जानमा केही गर्दा गर्दै गल्ती भयो भने अब हामीले अब भगवान्सँग माफी माग्ने हो, सरकारसँग माफी मागेर केही पनि हुनेवाला छैन। अन्जानमा भयो भने मात्रै हो।
अन्जानमा?
हजुर।
अब कतिपय मान्छेले भन्छ नि तपाईँको चाहिँ बुढाबुढीलाई तपाईँको चाहिँ कति वर्षमा छुटेका बिछोड भएका व्यक्तिहरूलाई हामी मिलान गराउँछौँ भन्ने पनि कुरा उठेका थिए होइन, तपाईँले त्यो काम सक्नुहुन्छ?
हजुर। अब उहाँहरूको ग्रहले मिल्ने छ रहेछ भनी मात्रै सम्भव हुन्छ। के ग्रहहरूले उहाँहरूलाई असजिलो बनाइराखेको, झगडाहरू झैझगडा बनाइराखेको रहेछ भने मात्रै सम्भव हुन्छ कि उहाँहरूको अब मिलनै हुने लेखेकै छैन भने हामीले गर्छौँ भनेर मात्रै यो सम्भव हुने छैन।
जबरजस्ती पैसा लिने काम पनि भयो होइन त तपाईँहरूबाट, त्यही आरोप आएको छ नि।
हामीले अहिलेसम्म जबरजस्ती कसैलाई पनि गरेको छैन।
हामी गरिदिन्छौँ हुन्छ हुन्छ भन्दै 6 महिना 1 वर्षसम्म 10 वर्षसम्म झुलाएर पनि काम बनेन भन्नेहरूको जनगुनासो छ क्या भक्तहरूको।
अब कति माताहरूले ठगहरूले त गरे होला त्यस्तो, तर हामीले गरेको छैनौँ। मैले अहिलेसम्म त्यस्तो कामहरू गरेको छुइनँ। बरु त्यस्तै पीडितहरू आउनुभयो भने बरु यहीँनिर सामानहरू पनि यहीँ घरमा भएकोहरू नै राखेर उहाँहरूको सेवा गरेर आइराखेको छु।
तपाईँको सामानबाट भक्तको काम गर्यो भने त फेरि नलाग्ला नि त नि, लाग्छ?
लाग्छ। उहाँहरूले धेरै राख्नु पर्दैन, बनीको रूपमा 5-10 रुपियाँ मात्रै राखिदिनु भए पनि लाग्छ।
त्यस्ता भक्तजन पनि आउँछन्।
आउनुभएको पनि छ, गरेको पनि छु।
तपाईँले छ नि अन्त गएर दुःख पाएर धेरै ठाउँ चाहिँ माता होइन झाँक्री विभिन्न प्रकारका छन् नि, नाम चर्चित भएका, नाम नलिनु होला चाहिँ चर्चित भएका व्यक्तिहरू कहाँ गएका व्यक्ति भक्तजन तपाईँ कहाँ आएका छन् या छैन?
हजुर। हजुर। अब धेरैजसो बाहिर गएर अब धेरै ठाउँमा गएर पनि उपचार नलागेको भनेर आउन चाहिँ आउनुभएको छ कि
नाम चर्चित भएका धामी झाँक्रीमा गएर बिरामी नभएर पनि यहाँ उपचार नभएर आउनुभएको छ।
आउनुभएको आउनुभएको छ।
कति जति आएका छन् जस्तो लाग्छ तपाईँको अहिलेसम्मको अनुमानमा?
धेरै जसो त यहाँनिर पहिला अन्त अन्त गएर अन्तिम अवस्थामा हुँदै नभएपछि मात्रै आउँछन् मेरोमा धेरै जसो।
त्यो काम गरेर तपाईँले सक्सेस बनाएर पठाउनु भएको छ?
छु मैले बनाएर उहाँहरू खुसी पनि हुनु।
नाटक त कतै गर्दै हुनुहुन्न चर्चा आउनलाई?
होइन, छैन, छैन, म
नाटक गर्नुभएको छैन।
छैन। आफू सत्यमा बस्नुपर्छ, आफू आफ्नो क्षमता अनुसार गर्नुपर्छ हामीले।
कतिपयको धामी झाँक्रीहरू छन् नि, तपाईँलाई थाहा छ?
हजुर।
4-5 जना झाँक्री राखेर बुर्क बुर्क उफ्रिन्छन्। तपाईँ कतिजना राखेर उपचार गर्नुहुन्छ?
अब म बस्ने हो ढोलेहरू भनेको अब बिरामीकै आफन्तहरू जो ल्याउनु भए पनि हुन्छ। अब साँझमा चिन्ता बस्दाखेरि अब म बसेर भगवान् बोलाउने, चलाउने, खेलाउने, घर बाँध्ने, चेलाहरूको अङ्ग बाँधेर त्यसपछि उपचार गर्ने हो। बिरामी पीडितहरूकै आफन्तजनहरू ल्याउनु भए हुन्छ। यहीँको झाँक्री, यहीँको मान्छे झाँक्रीहरू नै चाहिन्छ भन्ने हुँदैन,
झाँक्री चाहिँ चाहियो?
चाहिँदैन। म एकजना भएँ अनिखेरि ढोलेहरू अब जस्तै ढ्याङ्ग्रो बजाउनु पर्यो, झ्यालीहरू थालीहरू बजाउनु पर्छ।
झ्याली थालीहरू पनि बजाउनुहुन्छ तपाईँ?
हजुर, चाहिन्छ त्यति बेला।
त्यो चाहिँ चाहियो। त्यो तपाईँसँग मान्छे छन् तपाईँकोसँग चाहिँ?
यहाँनिर अब हामीसँग मान्छे छैन, उहाँहरू जो पीडित हुनुहुन्छ उहाँहरूकै आफन्त दुई तिनजना ल्याउनु भनेर भन्छौँ हामी।
अनि त्यो बजाउन नजान्ने मान्छेले त्यो बजाउन सक्छ?
सक्नुहुन्छ, सजिलै छ।
त्यसबाट तपाईँले उपचार गर्नुहुन्छ।
हजुर।
भनेपछि यो चाहिँ अहिले जुन अहिले मार्केटमा आइराखेको छ नि होइन, माता झाँक्रीहरूलाई दोष लगाइराखेका छन्, तपाईँहरू ढुङ्गिने हो, ठगै हो, लुट्नै आएका हुन् भन्छन्, के भन्नुहुन्छ?
हजुर। उहाँहरूले भनेर मात्रै हुँदैन, अब हामीले गरेको छैनौँ त्यस्तो ठग्ने लुट्ने गरेको छैनौँ। अब कतिले ठगिराखेको होला तर यहाँबाट भएको छैन र गर्ने पनि छैन म।
नभएका भक्तजनलाई पनि तपाईँले फ्रीमा उपचार गरेर पठाउनु भएको छ।
हजुर, पठाएको छु।
5 रुपियाँ राखे पनि 1 रुपियाँ राखे पनि आफ्नै सामानबाट पनि हेरिदिनुहुन्छ, तर ठुलो उपचार चाहिँ उहाँबाट पछिको लागि चाहिँ लिनुहुन्छ होला होइन?
हजुर। हजुर।
के छ?
उहाँहरूको खुसीले हो, अहिलेसम्म तोकेको छैनौँ हामीले उहाँहरूको।
अब मसँग पैसै छैन, मलाई यस्तो भएको रहेछ माताजी भनेर म आएँ भने भनौँ न एकछिनको लागि होइन, अब वायु कुनै पितृ बिगारेको रहेछ, धेरै खर्च लाग्ला नि त तपाईँलाई,
हजुर। हजुर। अब सानोतिनोले मैले
मलाई पनि माता जस्तै बनाइदिनुहोस् भनेर म आएँ भने तपाईँले के गर्नुहुन्छ?
अब यहाँ सानोतिनोले नै अब मैले गर्न सक्षम रहेछु भने चाहिँ मैले गर्नलाई सम्भव छ भने चाहिँ मैले गर्दिनँ भन्दिनँ, गर्नेछु म आफ्नो हिसाबले।
सानोतिनो पूजाको चाहिँ तपाईँले हेरिदिनुहुन्छ छँदै छैन भनेपछि।
हजुर। हजुर।
कतिपय भक्तजनहरू हुन्छन् नि, काठमाडौँमा 5वटा घर हुन्छ, मसँग 1 रुपियाँ छैन भन्ने पनि आउँछन् नि, उपचार गरिदिनुहुन्छ, देख्नुहुन्छ?
अब यहाँनिर अब भगवान्ले अब देखाउनु हुन्छ, अब के देखाउनुहुन्छ त्यही अनुसार गर्ने हो। उहाँहरू सत्य बोल्नु भएको छ कि छैन
त्योसँग पैसा छ कि छैन भन्ने थाहा होला नि त तपाईँलाई, हुँदैन?
अब थाहा त हुन्छ। भगवान्ले अब के गर भन्नुहुन्छ त्यही अनुसार गर्ने हो। त्यति बेला हामीले पनि भगवान्को आदेश बिना गर्छु भनेर मात्रै सम्भव हुँदैन यो।
अहिले अब भनिन्छ नि माता झाँक्रीहरूले होइन विभिन्न पेसागत गरे, भगवानको बदनाम गरे होइन, विभिन्न अब माताहरूको भगवानको नाम राखेर चाहिँ उहाँलाई हामी यस्तो आयो भन्छन्, अनि काम बिग्रेपछि चाहिँ गुप्त बस्छन्, रोइलो निकाल्छन् भन्ने कुरा पनि आएको छ। तपाईँ के भन्नुहुन्छ?
अब गर्छन् होला कतिले, अब गरेको पनि होलान्। हामीले आफ्नो स्वच्छ मनले सत्यमा बसेर गर्नुपर्छ भन्छु म त।
अहिले सामाजिक सञ्जाल त हेर्नै हुँदैन नि त। अब तपाईँ त अब चाहिँ भनौँ एउटा चाहिँ महादेवको परिवेशको शक्ति भन्नुहुन्छ आफूलाई होइन।
हजुर।
अब तपाईँको चाहिँ आफन्त मान्छेहरू अब भनौँ न, अब कतिपय झाँक्रीहरूको चाहिँ श्रीमती यस्ता हुन्छन् भन्ने कुरा पनि आइराखेको छ, त्यो चिज हुन्छ या हुँदैन?
हजुर। अब भन्दैमा, मुखले भन्दैमा, अरूलाई आरोप लाउँदैमा अब हुँदैन त्यो। अब भगवान् भनेको अब त्यस्तो हुन्छ त? अब तपाईँ नै भन्नुहोस्, अब भगवान्ले अब कसरी यो सृष्टि नै
कतिपय त भन्छन् नि शिव भोलेनाथको माता पार्वती नै बोक्सीको आरोप लगाएका छन्, तपाईँ मान्नुहुन्छ या मान्नुहुन्न? के छ यो?
मान्दिनँ। उहाँ दुर्गा माताको रूप पनि भेष गर्नु रूपमा पनि आउनु भएको छ, म यो मान्दिनँ।
अहिले हामी चाहिँ अब अन्तिम अन्तिम अवस्थामा आएका छौँ र तपाईँ के भन्न चाहनुहुन्छ?
अब दुखी पीडितहरू हजुरहरू जो जति हुनुहुन्छ आउनुहोस्, एकचोटि कृपया आउनुहोस्। हजुरहरूको हो समस्या यहाँ आउनुभयो भने म समाधान गर्नेछु भन्दछु।
यसो हेरेर नि भनिदिनुहुन्छ।
पहन म यहाँ।